भन्नुहुन्छ नि तपाईँहरू हामी सबै नेपाली हो, हो भनिदिनुहोस् न। हो, तर होइन, किनभने सबभन्दा पहिला हामी राप्रपा हौँ, त्यसपछि राप्रपाका अध्यक्ष हौँ, काङ्ग्रेस हौँ, काङ्ग्रेसका सभापतिका चाहिँ त्यो लाइनलाई चाहिँ एकदम पूर्ण समर्थन गर्ने, कालोलाई सेतो, सेतोलाई कालो देख्ने हामी माओवादीका अध्यक्षका चाहिँ भक्त हौँ। अनि त्यसपछि हामी एमालेका पनि त्यस्तै हौँ। प्राय हामी सबै यस्तै छौँ देशमा। तपाईँ भन्नुहुन्छ नि तपाईँहरू हामी सबै नेपाली हो, हो भनिदिनुहोस् न। हो, तर होइन, किनभने सबभन्दा पहिला हामी राप्रपा हौँ, त्यसपछि राप्रपाका अध्यक्ष हौँ, काङ्ग्रेस हौँ, काङ्ग्रेसका सभापतिका चाहिँ त्यो लाइनलाई चाहिँ एकदम पूर्ण समर्थन गर्ने, कालोलाई सेतो, सेतोलाई कालो देख्ने हामी माओवादीका अध्यक्षका चाहिँ भक्त हौँ। अनि त्यसपछि हामी एमालेका पनि त्यस्तै हौँ। प्राय हामी सबै यस्तै छौँ देशमा। विगत 13 वर्षदेखि हामीले यो सञ्चालन गरिराखेका छौँ र पछिल्लो 3 वर्ष जुन प्रकारले हाम्रो डब्बु छेत्रीजीले यसरी लगनशील भएर एकदमै समर्पित भएर यसलाई चाहिँ सफल बनाउन अगाडि बढाउनु भएको छ, त्यसको लागि म डब्बु छेत्री लगायत सरिता भारती र अन्य उहाँको टिमहरूलाई चाहिँ एकदमै भित्रदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई यो जति धन्यवाद दिए पनि पुग्दैन, किनकि 10 वर्षसम्म मैले आयोजना गर्दाखेरि भोगेको पीडा, सङ्घर्ष र त्यो एउटा चाहिँ फिलिङहरू चाहिँ कति गाह्रो हुन्छ यो अफ्रिका फिल्म फेस्टिभल, कुनै पनि कार्यक्रम, कुनै पनि इन्टरनेसनल फिल्म फेस्टिभल होस् अथवा कार्यक्रमहरू आयोजना गर्दा कति गाह्रो हुन्छ भन्ने मैले बुझेको छु। अब म के भन्न चाहन्छु भने Nepal Africa through African lens, यसको महत्त्व चाहिँ यहाँहरूले कसरी बुझिदिनु पर्यो भने अफ्रिकालाई अफ्रिकाको आँखाबाट हेर्ने हो, न कि अमेरिका अथवा नेपालको आँखाबाट। यसै गरी नेपालीहरूलाई, नेपाललाई नेपालीको आँखाबाट जसरी हेर्दा चाहिँ हामी स्वतन्त्र रूपमा विश्लेषण गर्न सक्छौँ, अरूको आँखाबाट यसलाई विश्लेषण गर्दा त्यो जहिले पनि धराशायी बनेको देखिन्छ। म यहाँ के भन्न चाहन्छु भने यो अफ्रिका थ्रु अफ्रिका लेन्स भन्नु नै एउटा राष्ट्रियतालाई प्रतीक गरेर यो थेमको सिर्जना गरिएको हो। किनकि तपाईँले अहिले फिल गर्नुहोला, अफ्रिका महादेशमा एउटा वेब नै चलेको छ, unite Africa, wake up Africa भनेर यहाँहरूले सायद सुनिराख्नु भयो होला, किनकि पत्रकार महोदय र फिल्म क्षेत्रमा लागेका सम्पूर्णलाई यसबारे धेरै नै थाहा हुन सक्छ। किन भइराखेको छ भने wake up Africa, unite Africa भनेर हामी किन भनिराखेका छौँ भन्दा Africa should be seen through African lens. यो चाहिँ कुनै कोलोनियल अथवा नियो कोलोनियलहरूको आँखाबाट हेरिने होइन। प्रत्येक देशको आफ्नै आइडेन्टिटी र स्वतन्त्रता हुन्छ। त्यसकारण अहिले जस्तो तपाईँहरूले देखिराख्नु भयो होला, अफ्रिकन कैयौँ कन्टिनेन्ट, कैयौँ देशहरूले, जस्तो बुर्किना फासो, म बुर्किना फासोमा त्यहाँको अफ्रिकाकै बिगेस्ट फिल्म फेस्टिभलमा गेस्टको रूपमा गएको थिएँ अघि, र उनीहरूले पनि हाम्रो यो थिमलाई चाहिँ एकदमै मतलब समर्थन गरेका हुन्। बुर्किना फासो, गाना, निजेरले चाहिँ आफ्नो देशबाट त्यो फ्रेन्च चाहिँ जुन मिलिट्रीहरू बसेको हुन्छ बेस क्याम्पहरू हटाएको छ। अर्थात् हामी हाम्रो देश आफै बनाउँछौँ भनेर उनीहरूले एउटा एलायन्स नै सारा क्षेत्रमा गठन गरेका छन्। यसको नेतृत्व चाहिँ सुरुमा बुर्किना फासोका प्रेसिडेन्ट जुन चाहिँ 2 वर्ष अगाडि सत्तामा आउनुभयो, कुबाटै आउनुभएको हो, प्राय अफ्रिकामा कु भइरहेको छ। तर पनि कहिलेकाहीँ के सोच्नुपर्छ भने तपाईँ भन्नुहुन्छ नि तपाईँहरू हामी सबै नेपाली हो, हो भनिदिनुहोस् न। हो, तर होइन, किनभने सबभन्दा पहिला हामी राप्रपा हौँ, त्यसपछि राप्रपाका अध्यक्ष हौँ, काङ्ग्रेस हौँ, काङ्ग्रेसका सभापतिका चाहिँ त्यो लाइनलाई चाहिँ एकदम पूर्ण समर्थन गर्ने, कालोलाई सेतो, सेतोलाई कालो देख्ने हामी माओवादीका अध्यक्षका चाहिँ भक्त हौँ। अनि त्यसपछि हामी एमालेका पनि त्यस्तै हौँ। प्राय हामी सबै यस्तै छौँ देशमा। अब हामी फ्रेन्च विग चाहिँ अथवा विदेशी विग चाहिँ बहिष्कार गरौँ भनेर यसरी एउटा चाहिँ अफ्रिकामा के भन्दैछन् भने अहिले we are officially colonial free but we are new colonize भन्दैछन्। यो किन भनिराखेको छु भने हाम्रो देश पनि अफिसियली कोलोनियल फ्री हो, तर we are new colonize. तपाईँ भन्नुहुन्छ नि, तपाईँहरू हामी सबै नेपाली हो हो भनिदिनुहोस् न, हो, तर होइन। किनभने सबभन्दा पहिला हामी राप्रपा हौँ, त्यसपछि राप्रपाका अध्यक्ष हौँ, काङ्ग्रेस हौँ, काङ्ग्रेसका सभापतिका चाहिँ त्यो लाइनलाई चाहिँ एकदम पूर्ण समर्थन गर्ने, कालोलाई सेतो सेतोलाई कालो देख्ने हामी माओवादीका अध्यक्षका चाहिँ भक्त हौँ। अनि त्यसपछि हामी एमालेका पनि त्यस्तै हौँ। प्राय हामी सबै यस्तै छौँ देशमा। त्यसकारण हाम्रा देशमा छिमेकी राष्ट्रहरूले चाहिँ के अरे माथि एउटा चाहिँ विकासमा साउथ एसियामै इन्डिया र चाइना सँगसँगै हामी यो स्यान्डविच भएर रहेको देशले धेरै प्रगति गर्न सक्थ्यो। तर हाम्रो देशका नेताहरूलाई म दोष दिन्न, किनभने भोट हाल्ने हामी जनता हौँ। किनकि हामी पहिला राप्रपा हौँ, त्यसको पछि राप्रपाको अध्यक्ष हौँ, अनि त्यसपछि हामी यो देशका नागरिक हौँ भनेर सम्झन्छौँ। कसरी हामी नेपाली बन्छौँ? यो हिसाबले हामी कसरी नेपाली बन्यौँ? हामी त पहिला त पार्टीका मान्छे हौँ, उनीहरूको नेतृत्वकर्ताको चाहिँ भोटर हौँ। यही भएको कारण यो देश अगाडि बढ्न सकिरहेको छैन। मैले चाहिँ यहाँहरूलाई धेरै समय लिएँ, माफ गर्नुहोला, किन लास्ट इयरको पनि मैले बोल्न पाउनुपर्छ नि, होइन? लास्ट इयर म उपस्थित थिइनँ। अघि यो चाहिँ कस्तो भइराखेको छ नि, जस्तो तपाईँको अफ्रिकामा, अघि मैले बुर्किना फासोको मात्रै कुरा गरेँ, तर अरू कन्ट्रीहरूले पनि अब फ्रेन्च त्यो मिलिट्री क्याम्प हटाउने एउटा चाहिँ त्यहाँ एउटा उनै चलेको छ, आन्दोलन नै चलेको छ। किनभने त्यहाँको सुन डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो किन टुक्रिन्छ? तपाईँहरूले याद गर्नुभएको छ, देश किन टुक्रिन्छ भन्दाखेरि विश्वशक्ति राष्ट्रहरूले हाम्रो देशलाई दोहन गर्नको लागि अघि यो नेचुरल रिसोर्स चाहिँ आफ्नो कब्जामा लिनको लागि नै देश टुक्र्याइने हो। र देश टुक्रिन्जेलसम्म चुप लाग्ने हामी जनता भोटर चाहिँ सबैभन्दा मूर्ख हौँ। किनकि जस्तो कि डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो त्यहाँको प्याट्रिस लुमुम्बा पनि त मारिएका हुन्, बुर्किना फासोको थोमस साङ्कारा उनलाई पनि मारिएको हो, उनी पनि मारिएका हुन्। कुनै पनि राष्ट्रभक्त मान्छे यो विश्वमा मैले सुरक्षित देखेको छैन। विश्वभक्त राष्ट्रभक्त नेताहरू यो विश्वमा सुरक्षित छैनन्, प्राय मारिएका छन्। र ती मार्ने मान्छे चाहिँ अब बिस्तारै सायद अमेरिकाले पनि ल्याउला अगाडि। हामी सबैको सामु चाहिँ यी सबै चाहिँ दलिलहरू चाहिँ पक्कै पनि प्रष्ट हुनेछन्। तर मलाई चाहिँ दुःख लाग्छ के भन्दाखेरि हाम्रो यत्रो नेचुरल रिसोर्स हुँदाहुँदै पनि हामी यस्तो दलदलमा फसेका छौँ कि हामीले हाम्रो लागि आत्मनिर्णय गरेर भोट हाल्न हामीले जानेका छैनौँ। र हामी भोट हालिसकेपछि किन पछुताउने, भोट दिने अनि पछि पछुताउने? आज Africa film festival, Africa through African lens भनेर आज चाहिँ हाम्रो देशले राम्रो गरी अगाडि यो थिमलाई चाहिँ बढाउन सकेको भए र नेपाल सरकारले पनि सहयोग गर्न सकेको भए सायद अफ्रिकामा हामीले तपाईँहरू जस्ता युवाको फिल्म त धेरै देखाउन सक्थ्यौँ। पक्कै पनि म मेरो कनेक्सन थ्रु त्यहाँ एउटा मञ्च बनाएर नेपाल सरकारको सहयोगमा त हामी जान सक्छौँ नि, खाने बस्ने व्यवस्था उनीहरूले गर्न सक्ने थिए। तर के भइराखेको छ भने यहाँ चाहिँ यो सम्हाल्नै नसक्ने स्थितिको सिर्जना भएको छ। अब आगामी नेपाल अफ्रिका फिल्म फेस्टिभल योभन्दा भव्य भव्य होस् भन्ने मेरो शुभकामना छ। तैपनि नेपाल अफ्रिका फिल्म फेस्टिभलले अफ्रिकाका 54 मुलुकबाट 80 जनाभन्दा बढी फिल्म डाइरेक्टर, निर्देशक, प्रोफेसर, एकाडेमिसियन र विद्यार्थी यहाँ ल्याएर चाहिँ नेपाल चिनाउन चाहिँ सफल भएको थियो। हामीले उनीहरूलाई त्यतिखेर म के भन्छु भने नोरा प्रोजेक्टले अलिअलि सहयोग गरेको हुनाले अब त्यसलाई अलिक भव्य बनाउन सजिलो भयो। डब्बुजीलाई अब सरकारी सहयोग पनि धेरै थोरै प्राप्त हुन्छ होइन, उहाँले लामो समयदेखि यो गरिराख्नु भएको छ। बिचरा कहिलेकाहीँ मलाई सम्झँदा पनि दुःख लाग्छ कि त्यतिखेर हामीले पञ्चे बाजाले स्वागत गर्ने, ढाका टोपी लगाइदिने आदि इत्यादि नेपाली डान्सहरू अर्थात् नेपालको कल्चर पनि उनीहरूलाई सँगसँगै चाहिँ इन्ट्रोड्युस गराउन हामी सफल भएका थियौँ, त्यो पनि अरूले दिएको पैसा भएको हुनाले। अघि यसकारण अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो देश डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो जस्तो नटुक्रियोस्। त्यहाँका नेताले भनेका छन् कि 34 ट्रिलियन नेचुरल रिसोर्स चाहिँ कङ्गोको जमिन मुनि छ अरे। हगि त्यो उत्खनन गर्नको निमित्त उनीहरू के छन्, विदेशीको प्रभुत्वमा बसेको कारण उनीहरूले त्यो निकाल्न चाहिँ सकिरहेका छन्। अहिले युक्रेनकै कुरा गर्ने हो भने युक्रेनको खनिज त अमेरिकाले माग्यो नि। त्यसकारण हामीले के सोच्नुपर्छ भने हामीले हाम्रो देश नबनाउने हो, हामी आफू चाहिँ अगाडि चाहिँ दूरदर्शी भएर नलाग्ने हो भने यसै गरी हाम्रो देशको खनिज होस् अथवा जेसुकै होस् हामीलाई पपेट बनाएर यो लुटिनेछ, यो लुट्ने क्रम जारी हुनेछ। यसबाट चाहिँ हामी सबै नेपाली सशक्त हुनु जरुरी छ। अन्त्यमा म डब्बु छेत्री लगायत सबैलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। धेरै धन्यवाद।